राजा ज्ञानेन्द्रलाई चाहिँ 5 बुँदे सम्झौता गरेर दलहरूले विस्थापित गरेका थिए नि। त्यसै गरी यो पुराना दलहरू चाहिँ र सुशिला कार्कीको बिचमा मलाई लाग्छ चाहिँ तिनवटा महत्त्वपूर्ण बुँदा, अरू कुन कुन बुँदा भएका छन् त्यो सम्म त बाहिर आएको छैन, अरू कुन कुन बुँदा म भन्न सक्दिनँ। तिनवटा बुँदा चाहिँ यो सरकार र अहिलेको सरकार र पुरानो सत्ताधारी दलबिच भएको छ। एउटा यो सरकारका विरुद्धमा खुलेर परिवर्तनलाई आत्मसात गर्न नसक्दाको परिणामस्वरूप आरोप प्रत्यारोपमा आज देश जुन फेरि आरोप प्रत्यारोप फेरि पनि चाहिँ यो आरोप प्रत्यारोपको चाहिँ दुष्चक्रमा यो देश जुन प्रभाव पसेको छ, त्यो देश पसेको हुनाले फेरि पनि देश चाहिँ अन्यलतातर्फ जाने हो कि भन्ने धगेलिने चिन्ता चाहिँ नेपालको पछिल्लो राजनीतिक घटना परिघटनाका चाहिँ जुन आएका कुराले चाहिँ त्यतातिर पनि सङ्केत चाहिँ गरेको छ। तर म चाहिँ के कुरामा आशावादी छु भने जो जेनजी आन्दोलन कुनै विचार दर्शन सङ्गठन राजनीतिक पार्टीबाट गाइडेड नभए पनि त्यो जेनजी प्रोटेस्ट, जेनजीले जुन स्तरबाट प्रतिरोध गरे आज, त्यो त्यसमा को कोले सहयोग गरे, को कोले चाहिँ असहयोग गरे, को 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 हस्तक्षेप भयो, को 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 हाइज्याक भयो भन्ने बारेमा त्यो समयक्रमसँगै त्यो खोल्दै जाउँला। तर जुन आवश्यक थियो आज अन्याय अत्याचार यहाँ चाहिँ देशभित्रका सबै चिजहरूमा जुन एउटा प्रकारको धक्का, जुन प्रकारको चाहिँ एउटा चाहिँ त्यो माइलस, जुन प्रकारमा चाहिँ एउटा चाहिँ ब्रेक थ्रु गर्नुपर्ने थियो, त्यो सबै ठाउँमा चाहिँ ब्रेक थ्रु जेनजी आन्दोलन ल्याइदियो। म के आशावादी छु भने यसले उज्यालोतिर नै सङ्केत गर्छ, यसले सकारात्मक परिवर्तनतिर मान्छेको मेन्टालिटीमा, मानसिकतामा, सोच्ने तरिकामा।
अनि सरकारले काम गर्न सकेन भन्न थालिसके नि, एक महिनाको अवधि बित्यो।
होइन, त्यो त मैले भने त परिवर्तनलाई आत्मसात गर्ने हाम्रो चाहिँ प्रवृत्ति नेपालको राजनीतिमा देखिएको छैन क्या। आज 36 वर्षसम्म उहाँहरूको शासनकालमा के के भएको थियो, आजको यो सिंह सङ्कटको जग कसले राख्यो, आजको यो सिंह सङ्कट चाहिँ को प्रतिफल भनेको आज जेनजीहरूको त होइन। जेनजीहरू त यो इतिहासमा, यो 36 वर्षको इतिहासमा कहिले पनि सत्तामा गएनन् भनेपछि अहिलेका सरकारका मान्छे सुशिला कार्की त एउटा प्रधान न्यायाधीश हुनुभएको थियो होला, उहाँले आफ्नो कार्य सम्पादन गर्नुभयो, लगायत कुलमान घिसिङ, लगायत ओमप्रकाश अर्याल हुनुहुन्थ्यो, रामेश्वर खनाल अर्थमन्त्री पनि चाहिँ अर्थ सचिव हुनुहुन्थ्यो। तर पनि यो म्यान्डेट सहित चाहिँ यो अहिलेको पङ्क्ति सरकारमा थिएन, अहिलेको चाहिँ सत्ता समीकरणको चलखेलमा त यिनीहरू त 36 वर्षदेखि थिएनन्। जे अहिलेसम्म कि देश रामराज्य थियो भनेर हामीले प्रमाणित गर्न सक्नु पऱ्यो, दाबी लिनु पऱ्यो, प्रतिदाबी लिने भन्छ क्या हाम्रो कानुनी भाषामा चाहिँ कसैले दाबी गर्यो भने प्रतिदाबी लिने भन्ने चलन हुन्छ। त्यो अहिलेको चाहिँ जसले विरोध गरिरहेका छन् यो सरकारले काम गरेन, यो सरकारले चाहिँ यो काम गरेन भनेर दाबी गरिरहेका छन्, उहाँहरूले चाहिँ प्रतिदाबी के हो त नि उहाँहरूको 36 वर्षसम्म उहाँहरूले गरेको के के हो? यो देशको भूराजनीतिक टकरावलाई चाहिँ उहाँले के भन्नु भएको छ, देश सङ्कटमा पर्यो भनेपछि यो देशलाई सङ्कटबाट उच्च बचाउनको लागि उहाँले भूराजनीतिक हिसाबले के के गर्नुभयो, यो देश आर्थिक सङ्कटमा गयो, आर्थिक सङ्कटबाट देशलाई निकाल्नको निमित्त उहाँहरूले गरेको के के हो, यो देशमा शिक्षामा समस्या थियो, त्यो शिक्षाको समस्यालाई चाहिँ आज माटो सुहाउँदो शिक्षा र विश्वमा प्रतिस्पर्धा गर्न योग्य प्रकारको शिक्षा चाहिँ दिन नसक्दाखेरि चाहिँ आज समस्या आयो भन्नुभएको छ। त्यो समस्या समाधान गर्न उहाँहरूले गरेको के के हो? आज चाहिँ यो प्रशासनिक ब्युरोक्रेसीदेखि लिएर अदालत, न्याय अड्डा यी सबैतिर समस्या जुन तेर्साउनु भएको छ, आज 20 बुँदे, 30 बुँदे, 40 बुँदे समस्याहरू उहाँहरूले तेर्साइराख्नु भएको छ। ती तत्त समस्याहरू उहाँहरूले 36 वर्षसम्म शासन गर्दाखेरि उहाँहरूले चाहिँ समाधान गर्न सक्नलाई खेलेको कुराहरू के के हो त? उहाँहरूले प्रतिदाबी पनि लिनु पर्यो। अहिले भर्खर एक महिना नहुँदै चाहिँ यो निराशा छरेर फेरि चाहिँ दुलाभित्रबाट चाहिँ हात चाहिँ तन्काएर चाहिँ अँध्यारोमा ढुङ्गा हानेर चाहिँ धमिलो पारीमा माछा मारेर फेरि चाहिँ नयाँहरूलाई चाहिँ कुनै न कुनै नाममा डामेर आफ्नो फेरि फेरि आउने, फेरि चाहिँ पहिलाकै जस्तै तरिकाले चाहिँ सत्तामा आउने तरिकाले सोचिरहनु भएको छ भने यसले देशलाई थप दुर्घटनातिर लान्छ भन्ने मेरो बुझाइ हो।
होइन, ओलीले त चेतावनी दिइसक्नुभयो नि, उहाँले संसद पुनर्स्थापना गर्ने भन्नुभएको छ र एकपटक अहिले एमालेमा सरकार छैन मतलब सधैँको लागि एमाले सरकारमा छैन भन्ने नबुझ्नुहोस् भनेर भनिसक्नुभयो।
ओलीले त अब आफ्नो आफ्नो पार्टी सुन्नु न, जस्तो प्रधानमन्त्री ओलीजीले सुन्नु, प्रधानमन्त्री ओलीजीलाई म धेरै अब उहाँ भनेको एउटा हाइट उचाइ बोकेको मान्छे हो, म जेनजीका साथीहरूले जस्तो चाहिँ त्यति कच्चा आरोप चाहिँ म लाउन चाहदिनँ। तर मेरो एउटा मात्रै उहाँलाई के भन्न चाहन्छु भने उहाँले आफ्नो पार्टीभित्र मिलाए भइहाल्यो नि, पार्टीभित्रको पदाधिकारीमा चाहिँ उहाँ टोटल्ली अल्पमतमा परिसक्नु भएको छ भनेपछि उहाँले अब जेनजीसँग, काङ्ग्रेससँग, अरू शक्तिसँग भन्दा पनि आफ्नो पार्टीभित्र उहाँले फेस गरेर मिलेर अध्यक्ष भएर आएर फेरि सरकार बनाउनुहुन्छ भने त त्यो जेनजीहरूले हामीहरूले रोक्ने कुरा त छैन। तर पनि मैले के भनिराखेको छु भने अहिलेसम्म उहाँहरूले एउटा प्रायश्चित बिना एउटा चाहिँ यत्रो वर्षसम्म सत्ता चलाउँदाखेरि बालबाला प्रधानमन्त्रीले एउटा जिम्मेवारी त हुन्छ नि, एउटा नैतिक बोध त हुन्छ नि। उहाँको पालामा उहाँको हात कति थियो, घुसपेट कति भयो, कुन स्तरबाट घुसपेट भयो भनेर त जेनजीले नै भनिराखेका छन् भने उहाँले भन्नु नयाँ कुरा त भने होइन नि त। जेनजीको आन्दोलनमा घुसपेट भयो भनेर त स्वयं जेनजीका अभियन्ताहरूले नै प्रष्ट भनिसकेको स्थितिमा केपी शर्मा ओलीले नयाँ खुलासा गर्नुभयो अथवा सूर्य थापाले चाहिँ नयाँ खुलासा गरेको कुरा होइन क्या त्यो। तर उहाँहरूले चाहिँ हामी सत्तामा रहँदाखेरि हामीले यो गर्न सकेनौँ। हाम्रो पनि चाहिँ होइन, त्यो त्यसले त्यसले त्यसले
होइन, उहाँहरू चेतावनी दिइरहनु भएको छ। अहिले जसरी नेताहरूको जुन हालत भयो, बालेन शाहहरूको पनि त्यही हालत होला नि भने एमालेका नेताले भन्नुभएको थियो।
त्यसले त्यसले हामीलाई सही ठाउँमा लाँदैन कि। अब देशमा जल्न पर्ने कुरा केही बाँकी छ र भत्किन पर्ने कुरा केही बाँकी छ, सिद्धिन पर्ने कुरा बाँकी छ?
छैन।
आज देशमा आज सारा ब्युरोक्रेसी सुन्नु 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 फेरि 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 चाहिँ सुन्नुहोस्, फेरि आज जुन विदेशीहरूले, मैले पछि तपाईँलाई भनिराखेको छु, जुन संयुक्त राष्ट्रसङ्घले 2-3 पटक चाहिँ नेपाललाई चाहिँ चिठी लेखेको थियो, अरू थुप्रै राष्ट्रहरूले चाहिँ नेपालको यो जेनजीको आन्दोलनलाई हामी मध्यस्थ गरिदिन्छौँ भनेर चिठी लेखेका थिए।
फेरि पनि मुलुकले त्यो द्वन्द्व, त्यो आन्दोलन थेग्न सक्दैन नि।
भनेपछि विदेशी शक्ति केन्द्रहरूले नेपालको चाहिँ सार्वभौम सत्तालाई, सार्वभौमिकतालाई, जो आत्मनिर्णयको अधिकारमाथि चाहिँ धावा बोल्नेलाई दाउ खोजेर बसिरहेका थिए एउटा गृहयुद्ध युद्ध मार्फत, त्यो युद्धलाई फेरि निरन्तरता दिने चाहेको हो र भने के जेनजीहरू त आज सरकारमा पनि त चाहिँ उहाँहरूले हिजो रामेश्वर खनाल भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले र काङ्ग्रेस र एमालेको सत्ता गठबन्धनमा वृहत आर्थिक सुधार आयोग चाहिँ उच्च स्तरीय आर्थिक सुधार आयोगको चाहिँ सुझाव दिने सरकारलाई बनेको आयोगको अध्यक्ष होइन र भने उहाँले पनि त अर्थमा के के गर्ने, अर्थतन्त्रमा के के गर्ने, कसरी सुधार ल्याउने भन्ने बारेमा त त्यो रामेश्वर खनाललाई नै संयोजक बनाउनु भएको थियो नि त होइन र भने।
ओहो।
अहिले त्यो रामेश्वर खनाललाई नै सुशिला कार्कीले लिएर प्रधानमन्त्री बनाउनु भएको छ। भनेपछि उहाँहरूले नै चाहिँ हिजो खिलराज रेग्मीलाई दलहरूले चाहिँ पहिलो संविधान सभा विघटन भइसकेपछि सिंहा दलहरूले चाहिँ आफै सहमति गरेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाएको होइन, कार्य मन्त्री परिषदको अध्यक्ष बनाएको हो कि होइन?
हो हो।
भनेपछि उहाँहरूलाई आफूले चाहिँ गर्दाखेरि चाहिँ त्यो लोकतान्त्रिक भइराखेको छ, अरूले गर्दा चाहिँ संविधान मिचियो, अलोकतान्त्रिक भयो भन्ने जुन भाष्य चाहिँ सिर्जना गर्न खोजेको छ त्यसले हामीलाई थप द्वन्द्वमा लान्छ। अहिले कसरी नेपाल
अनि पेप्सी चोर्ने, कोला चोर्नेहरूको सरकारको पछि लाग्छु म भनेर नेताहरूले भनिसकेपछि
उहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, उहाँहरू जतिको प्रधानमन्त्री 3-4 पटक भइसकेका मान्छेले हो, जेनजीका युवाहरूले केही भन्ने नभन्ने कुराहरू भनेका छन्, उहाँहरूले चाहिँ राजनीतिक स्पष्ट पार्टी पनि होइन कुनै।
होइन, दलहरूले विश्वास गरेका छैनन् नि अहिलेको सरकारलाई।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, दलहरूलाई पनि त जनताले विश्वास, सुन्नु सुन्नु न, आज सुन्नु सुन्नु दलहरूले भन्दैमा हुन्छ र भने दलहरूलाई पनि त जनताले विश्वास गराएर हिँड्छ नि त।
निर्वाचनको वातावरण बनाउन सकेन भनेर काङ्ग्रेस एमाले माओवादीले भनिरहेको अवस्था छ।
भनेपछि हुँदा खाँदाको दुई तिहाईको सत्ता गुम्दा पनि चेत नआउने कस्तो प्रकारको चेत हो भने के आफू दुई तिहाईको सत्ताबाट त्यसरी चाहिँ अपमानित भएर चाहिँ निस्किने गर्ने क्रममा सबै विदेशीको हात होला त। तपाईँ हामी इमान्दार साथ छातीमा हात राखेर म चाहिँ एमालेका नेताहरूलाई आज चाहिँ राम्रोसँग प्रश्न गर्न चाहन्छु के 3 गिलास चिसो पानी खाएर सोच्न पर्यो तपाईँहरूले, ठन्डा दिमागले सोच्नुहोस् त। आज यो परिस्थिति निम्तिनुमा निवर्तमान सरकारको हात थियो कि थिएन? राष्ट्रिय लोकप्रिय हिसाबले एमालेको पार्टीको जुन ठुलो पार्टी थियो, एमाले पार्टीको चाहिँ भूमिका थियो कि थिएन? भनेपछि आज 80-85 लाख सहकारीका बचतकर्ताहरूले आफूले राखेको बचत पाएका थिएनन्। तपाईँको आज चाहिँ जुन सरकारी विद्यालयका चाहिँ 3-4 लाख शिक्षकहरू एक महिनासम्म सरकार सडकमा आउँदाखेरि सरकारले एउटा शिक्षक विधेयक दिन सकेको थिएन। निजी विद्यालयका सञ्चालकहरू आन्दोलनमा थिए। जुन कोभिड, भूकम्प, नाकाबन्दी तिनवटा चिजले चाहिँ थिलो थिलो भएको अर्थतन्त्रको कारणले गर्दा आज चाहिँ सिङ्गो व्यवसायहरूमा आज आत्मविश्वास गुमाएका थिए। सिङ्गो उद्योग निजी क्षेत्र निराश थियो, सहकारी पीडितहरू निराश थिए, मिटरब्याज पीडितहरू निराश थिए। तपाईँको चाहिँ काङ्ग्रेसभित्रको चाहिँ देउबा गुटभन्दा इतरको गुट निराशमा थियो, ओलीभन्दा इतरको गुट निराशमा थियो, विद्या भण्डारीलाई सदस्यता दिएका थिएनन्। भनेपछि आज यो महाभारतको युद्ध जस्तै, जसरी महाभारतमा हेर्दा चाहिँ पाण्डव र कौरवको चाहिँ को राजकुमार हुने, कोले राज्य हस्तिनापुरको राजा हुने भन्ने विषयमा चाहिँ युद्ध आन्दोलन भयो, त्यहाँ चाहिँ विवाद भयो। तर त्यहाँ को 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 संलग्न छ हेर्नुहोस् त। 3 पुस्तादेखि चाहिँ भीष्म पितामहलाई वध गर्नका निमित्त चाहिँ अम्बाले तीनटा जन्म लिएर चाहिँ शिखण्डीको रूपमा जन्म लिएकी छन्। त्यसै गरी चाहिँ द्रुपद पुत्र चाहिँ हाम्रो धृष्टद्युम्न चाहिँ द्रोणाचार्यले जुन द्रुपदमाथि गरेको अपमान आफ्ना चेलाहरू अर्जुनहरू र 5 पाण्डवहरू प्रयोग गरेको अपमानको बदला लिनको निमित्त चाहिँ धृष्टद्युम्न जन्मेको छ। भनेपछि आज शकुनीले चाहिँ अब हिजो गान्धार राज्यप्रति भएको अपमानको बदला लिनको निमित्त आज हस्तिनापुरको कुरुवंश सिद्धाउने सपना देखेको छ। कर्ण चाहिँ दुर्योधनको निष्ठामा अल्झेको छ। भनेपछि सबै पात्रहरू जोडिए नि त। भनेपछि एउटा विषयबाट आन्दोलन युद्ध सुरु हुन्छ क्या, महाभारत पनि हेर्नु पर्यो क्या। तर त्यहाँ चाहिँ सबै तत्त्वहरू सबै पक्षहरूको चाहिँ आफ्नो आफ्नो स्तरबाट संलग्नता हुन्छ। यो जेनजी आन्दोलन पनि यसमा चाहिँ फ्युलको रूपमा चाहिँ यसको यस्ता कलर रेभोल्युसनमा तिनवटा सूत्रले प्रयोग गरेको हुन्छ। म तपाईँलाई सूत्रबद्ध हिसाबले भनिदिन्छु, अहिलेका साथीहरूले अलिकति पढ्न पनि पर्यो, अध्ययन पनि गर्न पर्यो। एउटा फ्युल हुन्छ, अर्को फ्युज हुन्छ, अर्को स्पार्क हुन्छ के।
फ्युल भनेको चाहिँ यहाँ व्यथिति, भ्रष्टाचार, विसङ्गति, अन्याय, अत्याचार, खिचोमिचो, दमन, यहाँको जनताहरूको सरकारप्रतिको असन्तुष्टि जे जे भए पनि यो फ्युलको रूपमा काम गर्यो। फ्युजको रूपमा चाहिँ सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाइयो, त्यसले फ्युजको रूपमा काम गर्यो। र स्पार्कको रूपमा चाहिँ आज चाहिँ आन्दोलनको विद्रोह मुठी उचालेर चाहिँ आन्दोलनको रूपमा चाहिँ जेनजीहरू आए। भनेपछि यो तिनवटा तत्त्वहरू चाहिँ मिलेका हुन्छन्, यो अर्ग्यानिक तत्त्वहरू। जसरी इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको चाहिँ संयोजनबाट चाहिँ वस्तुहरू, परमाणु, अणुहरू बनेका हुन्छन्, त्यसै गरी आन्दोलनमा चाहिँ यी तिनवटा चिजहरू प्रयोग भएका छन्। तपाईँले यसलाई सैद्धान्तिक र सूत्रबद्ध हिसाबले हेर्नुहुन्छ भने यो फ्युल, फ्युज र चाहिँ स्पार्क तिनवटा तत्त्वहरूको प्रयोग भएको छ। पछि हाइज्याक त चाहिँ मैले तपाईँलाई अघिल्लो अन्तर्वार्तामा भने, जसको हात लामो थियो, जसका हात चाहिँ पर परसम्म फैलिएका थिए, जसको चाहिँ अप्रोच बढी थियो, उही शक्तिले, त्यही शक्तिले जसको केपी ओलीको पालामा अथवा प्रचण्डको पालामा, देउवाको पालामा जुन जुन शक्तिले चाहिँ हाइज्याक गरेका थिए त्यो त उहाँहरूलाई थाहा होला नि त। के होइन, सुशीला कार्कीको चाहिँ प्रधानमन्त्री भएको होइन
त्यो बताउनु पर्यो भन्न खोज्नुभयो होइन? यतिखेर दलहरूले पनि विदेश शक्ति भनिरहेका छन्, यो शक्ति भनेर भन्न सकेको छैन।
को को होइन, सुन्नु न, भदौको 24 गतेसम्म यो देशमा चाहिँ विदेशी हस्तक्षेप नभएको, भदौको 24 गतेपछि मात्रै यो देशमा विदेशी हस्तक्षेप भयो। राजदरबार हत्याकाण्डको बारेमा गगन थापा, केपी ओलीहरूले बोल्नु भएको छ त? दरबार हत्याकाण्ड पछाडि दरबार हत्याकाण्डमा चाहिँ एउटा चाहिँ अहिलेका निवर्तमान राजामाथि चाहिँ सङ्गीन आरोप लाएर चाहिँ अहिले सङ्गीन आरोप चाहिँ राजामाथि लाउने, छानबिन आयोगले चाहिँ दिपेन्द्रमाथि आरोप लाउने, यिनीहरूले चाहिँ हत्यारा भनेर चाहिँ आरोप लाउने यिनीहरू होइनन्। मान्छे हिजो दरबारमा त्यत्रो हत्याकाण्ड हुँदाखेरि त्यो चाहिँ विदेशी चलखेल भएन, मदन भण्डारी हत्या हुँदाखेरि विदेशी चलखेल भएन, यत्र चाहिँ विदेश नेपालमा भएका घटना परिघटनाहरूमा चाहिँ 10 वर्ष चाहिँ सशस्त्र युद्ध भयो, त्यसमा विदेशी चलखेल भएन। एमाले चाहिँ त्यत्रो आन्दोलन चाहिँ पञ्चायत विरुद्ध आन्दोलन गर्यो, त्यसमा विदेशी चलखेल भएन। तर एउटा चाहिँ जेनजीको आन्दोलन मात्रै विदेशी चलखेल भयो त? सुशीला कार्कीलाई मात्रै अमेरिकन राजदूत आएर राति भेट्यो होला नि त? प्रधानमन्त्री केपी शर्मा ओलीले रातिमा चाहिँ भारतीय राजदूतले भेटेको हो कि होइन? प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, यो कुराको उत्तर दिनुपर्छ कि पर्दैन तपाईँले? तपाईँलाई मध्यरातमा भारतको राजदूतले आएर खुलेआम भेटेको हो कि होइन? तपाईँलाई तपाईँकै सहयात्री भीमरावलले यो रहले हुर्काएर पालेको मान्छे हो कि भनेपछि भीमरावले लागेको आरोपको तपाईँले उत्तर दिनुभयो कि नै? भनेपछि आरोप जसले जसलाई लाउन पनि पाइने। नेपालमा कस्तो छ भने हिजो पञ्चायतदेखि नै अहिलेसम्म एन्टी इन्डियन थट बेचेर नेपालका शासकहरूले राजनीति गरेका छन् क्या। यो भएको हुनाले यस्तो आरोप प्रत्यारोपमा नउत्रिनका निमित्त यो समय भनेको सिङ्गो नेपालीहरू एकताबद्ध हुने समय हो, सिङ्गो नेपालीहरूको चाहिँ एउटा सहिष्णुताको विकास गर्ने समय हो।
अब अहिले यति बेला नि सर,
एक अर्कामा चाहिँ जे जति हस्तक्षेपहरू भयो ती सबै हस्तक्षेपहरूलाई सिङ्गो नेपाल एकजुट भएर स्वाधीनताको पक्षमा राष्ट्र रक्षाको निमित्त लाग्नुपर्ने समयमा एक अर्कामा हामी चाहिँ प्रतिशोध निषेध गरेर नजाउँ भनेर म चाहिँ विनम्र अपिल गर्न चाहन्छु।
अब नयाँ शक्ति भनिएका सुदन गुरुङहरू उहाँ चुनावै लड्न नदिने, मुद्दा लाएर चुनाव लड्न नदिने गरी चाहिँ हामी आउने उठ्नै नसक्ने बनाइदिन्छौँ भनिरहेका छन्।
होइन, यो
गृहमन्त्री ओमप्रकाश अर्यालको पछिल्ला अभिव्यक्तिहरू सुन्नुभयो यहाँले, दलहरू नै अहिलेको लागि चाहिँ मुख्य चुनौती भएर आए, निगरानी बढाउनु पर्यो भनेर उहाँहरूले भनिरहनु भएको छ।
जस्तो आजको यो संविधान सुदन गुरुङहरूले पनि मान्नुपर्छ, जुन संविधान अन्तर्गत चाहिँ संविधानको चाहिँ आवश्यक डक्ट्रिन अफ नेसेसिटीको सिद्धान्त अनुसार जुन यो सरकार बन्यो र बनाइयो, त्यो बनिसकेपछि आज चाहिँ कन्स्टिट्युसन त मरेको छैन, संविधान जीवित भएको हुनाले सुन्नु सुन्नु हो त सुन्नु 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 यस्तो छ कि दलहरू त चाहिँ त्यो किन सम्झौता गरे त नि?
त्यो त संविधान मरेको छैन भने त दलहरू पनि संसद पुनर्स्थापनाका लागि अदालत जान पाए नि।
आज चाहिँ सूर्य थापाले भनेको कुरा विश्वास गरौँ नि।
ओलीकै सिफारिसमा भयो भनेर प्रचण्डले भन्नुभयो।
त्यसमा हामी सूर्य थापाले के भन्नुभयो, सेनाले के अरे राष्ट्रपति रामचन्द्र पौडेललाई लगेर केपी शर्मा ओली भएको ठाउँमा गएको हो कि होइन? उहाँ आज तपाईँलाई म के कुरा भनिदिन्छु, एउटा नयाँ कुरा, गम्भीर कुरा के, सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि यति परिपक्व ढङ्गले प्रधानमन्त्री हुनुभएको छ कि दलहरूले चाहिँ उहाँ त प्रधान न्यायाधीश भइसकेका मान्छे हो नि, उहाँ त आइरन लेडी हो। तपाईँ अरू आलाकाँचा सुदन गुरुङहरूलाई देखाएर सुशीला कार्कीप्रति चाहिँ अपमान नगर्नुहोस्, उहाँ पनि एउटा हिस्ट्री बोकेको मान्छे हो। नेपालको लोकतन्त्रको लागि, नेपालमा प्रजातन्त्रको लागि उहाँको परिवार, उहाँको चाहिँ उहाँ चाहिँ प्रतिबद्ध मान्छे हो, लोकतन्त्रप्रति प्रतिबद्ध मान्छे हो। मान्छेहरूले चाहिँ उहाँलाई अनेक आरोप लगाए, त्यो आरोप उहाँले खेप्नुभयो। एउटा सयौँ अभिमन्युहरूको चाहिँ रगत चाहिँ बलिदान पछाडि एउटा महिला प्रधानमन्त्री देशले पाएको छ। हामी सबै कुरामा नकारात्मक हुनुपर्छ र भने के कम्ती परिवर्तनलाई आत्मसात गरौँ क्या। र अर्को कुरा म के भन्न चाहन्छु भने सुशीला कार्कीले यति परिपक्व काम गर्नुभयो, मैले पाएको सूचना अनुसार चाहिँ उहाँले त्यो नेपाली सेनाले चाहिँ तपाईँहरू जेनजीको प्रधानमन्त्री को को हो भनेर चाहिँ जो बाहिर माग्यो नि, त्यो भने चाहिँ जेनजीहरूलाई अल्मलाउने, पुराना दलहरू स्टेक होल्डरसँग चाहिँ यो आन्दोलन यो सरकार सुशिला कार्की चाहिँ तिनवटा कुरामा एग्रिमेन्ट गरेर आउनु भएको छ। म भनिदिन्छु, एक नम्बरमा जसरी हिजो राजा ज्ञानेन्द्रलाई चाहिँ 5 बुँदे सम्झौता गरेर दलहरूले विस्थापित गरेका थिए नि, त्यसै गरी यो पुराना दलहरू चाहिँ र सुशिला कार्कीको बिचमा मलाई लाग्छ चाहिँ तिनवटा महत्त्वपूर्ण बुँदा, अरू कुन कुन बुँदा भएका छन् त्यो सहमत बाहिर आएको छैन, अरू कुन कुन बुँदा म भन्न सक्दिनँ। तिनवटा बुँदा चाहिँ यो सरकार र अहिलेको सरकार र पुरानो सत्ताधारी दलबिच भएको छ। एउटा, यो सरकारका विरुद्धमा औपचारिक हिसाबले संस्थागत हिसाबले दलहरू अदालतमा नजाने, एक नम्बर। दुई नम्बर, यो सरकारका विरुद्धमा दलहरू संस्थागत रूपमा चाहिँ सडकमा नजाने। दुई, यो सरकारका विरुद्धमा यो सरकारले गराएको निर्वाचनमा सहभागी हुने। तिन, तिनवटा बुँदामा केपी, प्रचण्ड, ओली, देउबा, यो राजेन्द्र लिङ्गदेन, तपाईँ राप्रपा, यो रासोपा सबैले ल्याप्चो लाखन्।
खोइ त एमाले त अब यो तपाईँले भन्नुभएको तिनवटै बुँदा मानेको छैन, सडकमा पनि गयो, निर्वाचनमा पनि भाग नलिने भनिरहेको छ।
किन मानेन? खोइ कहाँ गयो? खोइ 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 कहाँ गयो?
सडकमा त रोक्यो नि त प्रशासनले।
खोइ त खोइ कहाँ गयो? प्रशासनले रोके होइन, केपीले रोके हो त्यो। प्रशासनले रोक्छ? युवासँग रोकिन्छ? महेश बस्नेत जस्तो जब्बर मान्छे रोकिन्छ? मैले त महेश बस्नेतको समर्थक हो, म त एमालेको जिउँदो एमाले हो, आफूप्रति निष्ठा व्यक्त गरेको मान्छे हो।
हो,
अरू होइन चन्द्र भण्डारी मैले सुनेको छैन, तर महेश बस्नेतको गाली चाहिँ पक्ष लिँदाखेरि चाहिँ मान्छेले आज आरोप गाली लाउलान् मलाई, तर म त महेश बस्नेतको चाहिँ पैसा खाएको मान्छे नै होइन, महेश बस्नेतको पार्टीको मान्छे नै होइन, तर एउटा निष्ठा त उसले महेश बस्नेत, अरू चाहिँ लुकेर दुलाभित्रबाट चाहिँ कस्तो छ परिस्थिति, बोल्ने कि नबोल्ने भनेर बोल्छन्, तर महेश बस्नेत एउटा मान्छे चाहिँ दह्रो गरी आफ्नो ठाउँबाट उभिएर दुईवटा खुट्टा टेकेर उभिने मान्छे महेश बस्नेत हो।
चन्द्र भण्डारीले पनि भन्नुभयो है।
तर महेश बस्नेत रोकेलाई यो आन्दोलन गर्न रोक्ने चाहिँ केपी ओली हो। यो कुरा तपाईँ म पठाइदिन्छु कुरा।
भनेपछि त्यो 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको भनेपछि अब चुनाव पनि हुन्छ फागुन 21 गते,
तिनवटा बुँदा छन्, अरू बुँदे चाहिँ सहमति चाहिँ चुनाव 2-4 महिना ढिला हुन्छ। सुशीला कार्कीले बोल्नु भएको छ 6 महिना ढिला हुन्छ, आउने मङ्सिरसम्ममा चुनाव हुन्छ।
चुनाव पक्का हुन्छ, दलहरू चुनावमा भाग लिन्छन्, स्थिति सामान्य हुन्छ।
चुनाव होइन के नगर्ने त? आज गयो त, आज के गरे त? आज निर्वाचन आयोगमा गएर निर्वाचन आयोगले
अनि जेनजीले उठाएका माग जुन भ्रष्टाचारीहरूलाई पक्राउ गर्ने, केपी शर्मा ओलीलाई पक्राउ गर्ने, रमेश लेखकलाई पक्राउ गर्ने माग के हुन्छ त?
यस्तो छ क्या, सुन्नुहोस्, यो नेपालमा यो भ्रष्टाचार भन्ने विषय चाहिँ यो बडा कुरा उठिरहेको छ कि होइन। यो चाहिँ भ्रष्टाचार भन्ने विषय यो चाहिँ 46 सालदेखिका जिउँदा नेताको छानबिन गरौँ, फलाना फलानाको छानबिन गरौँ, त्यस्तो होइन नि त। एउटा यो यसमा महत्त्व सुन्नुहोस् सुन्नुहोस्, त्यो गृह मन्त्रालयले गर्ने होइन के।
होइन, गृह मन्त्रालय र आइजिपी कार्यालय बीच नै कुरा मिलेन भनेर द्वन्द्वको कुरा विषय बाहिर छ सर।
म सुन्नुहोस्, म सुन्नुहोस्, अहिलेका गृहमन्त्री मेरा जिल्लावासी पनि हुनुहुन्छ, मेरो अर्याल दाजुभाइ पनि हुनुहुन्छ, उहाँलाई चाहिँ मेरो चाहिँ अलिकति सुझाव पनि पठाइदिन्छु होइन, भेटेर पनि सुझाव दिउँला।
हो हो
यो राष्ट्र ब्याङ्कमा चाहिँ फाइनेन्सियल इन्टेलिजेन्स युनिट भन्ने हुन्छ, त्यो राष्ट्र ब्याङ्क वित्तीय जानकारी इकाइ भन्ने हुन्छ, त्यो चाहिँ अहिले राष्ट्र ब्याङ्कको मातहतमा छ।
हो।
म तपाईँलाई यहीँबाट के सुझाव दिन चाहन्छु भने त्यो वित्तीय जानकारी इकाइलाई एउटा प्रधानमन्त्री कार्यालयको मातहतमा एउटा स्वायत्त संस्थाको रूपमा बाहिर ल्याउनुहोस्। त्यो वित्तीय जानकारी इकाइमा ल्याइसकेपछि अहिलेसम्म त्यो कारोबार हेर्ने हो नि त, कसैले कसैलाई आरोप लागेको भरमा चाहिँ भ्रष्टाचारी हो या होइन, सम्पत्ति शुद्धिकरण गर्ने प्रथाले भोलि अहिले म त यो एउटा खोरभित्र बाघ छिर्यो भने अहिले तपाईँलाई खाने बाघले भोलि मलाई पनि खान्छ नि त। यस्तो प्रथा, यस्तो सिस्टम नबसाउनुहोस्। यस्तो प्रतिशोधले भोलि तपाईँ हामीलाई सबैलाई खान्छ। त्यो फाइनेन्सियल इन्टेलिजेन्स युनिट भन्ने म पढाइदिन्छु तपाईँलाई, म सिकाइदिन्छु। फाइनेन्सियल इन्टेलिजेन्स युनिट भन्ने एउटा इकाइ छ, त्यसलाई एउटा प्रधानमन्त्री कार्यालयको मातहतमा सिंहदरबारमै एउटा उच्चस्तरीय चाहिँ नेपालमा विज्ञ कर्मचारीहरू छन्, त्यो युनिटलाई ल्याएर चाहिँ वित्तीय जानकारी इकाइ मार्फत चाहिँ कसको कसको कारोबार कता कता भयो, त्यो सिङ्गापुरमा कति पैसा छ, स्विजरल्यान्डमा कति पैसा छ, दुर्गा प्रसाईले आरोप लगाए जस्तो चाहिँ कम्बोडियामा कति पैसा छ, त्यो पैसा चाहिँ कुन माध्यमबाट गयो, कसरी गयो, कसरी आयो, सबै कुराको चाहिँ सूचना लिने इकाइलाई अलिक चुस्त चुस्त बनाउनुहोस्। तपाईँले चुस्त चुस्त बनाएर त्यो भ्रष्टाचार के हो होइन, सम्पत्ति शुद्धिकरण गर्ने कुरामा त्यो विधि मार्फत के, त्यो कसैले लहरमा आएर होइन, विधि मार्फत चाहिँ तपाईँले गर्नुहोस्। म यो सुझाव दिन चाहन्छु। यसरी प्रतिशोध राखेर अगाडि बढ्यो भने देश फेरि अर्को भड्खालोमा जाने खतरा हुन्छ। त्यसो हुनाले यो देश भनेको चाहिँ सौहार्दताको देशको सनातनको भूमि हो, बुद्धको भूमि हो, किराँतेश्वरको भूमि भएको हुनाले हामी हार्दिकतापूर्वक सिङ्गो नेपाली एकताबद्ध भएर अगाडि बढौँ, नयाँ पुराना पुस्ता सबै अगाडि मिलेर अगाडि बढौँ भनेर म सुझाव दिन चाहन्छु।
यो द्वन्द्वको कुरा के हो सुरक्षा निकाय र गृह मन्त्रालय बिचको?
यस्तो पुरानो जस्तो हिजो बीपी प्रधानमन्त्री, बीपी गृहमन्त्री भइसकेपछि पनि राणाको चाहिँ 7 सालमा बीपी गृहमन्त्री भएर आउनुभयो। बीपीले दिएको निर्देशन चाहिँ त्यति बेलाको चाहिँ गृह मन्त्रालयले मानेको थिएन क्या। हिजो चाहिँ पुष्पकमल दाहाल प्रधानमन्त्री भएर आउनुभयो, रुकमाया कटुवाला चाहिँ हटाउने निर्णय गर्नुभयो, रुकमाया कटुवालाले मानेन। यो त परिवर्तन भइसके पछाडि चाहिँ पुरानो सत्ता विरासत र नयाँ सत्ताको बिचमा चाहिँ अलिअलि टसल मसल हुने कुरालाई मिडियाका तपाईँ मिडियाका साथीहरूले यति धेरै चाहिँ चर्चाको विषय नबनाओस्।
ठिक छ। अब यो बिचमा राज संस्था फर्किने चर्चा पनि जिउका त्यो छ नि,
है सुन्नु न, यो नेपालमा कुरा के छ भने चाहिँ यो पुरानो सुन्नु सुन्नु न, यो नेपालमा चाहिँ बडा माया लाग्दो कुरा छ कि अहिले जेनजी आइसके।
होइन? अभियानी आन्दोलनै गर्ने भन्न थालिसके,
हिजो चाहिँ प्रचण्ड के अरे जेनजी भन्दा अघिल्लो क्रान्ति गरेको त माओवादी।
माओवादीले नि जेन्जीहरूलाई नै उचाल्यो
सुन्नु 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 जस्तो अहिले मान्छेले के भनिरहेको छन् भने जेनजी भन्दा त माओवादी ठिक भनिरहेका छन्। किनभने माओवादी भन्दाखेरि एमाले कम कम वितण्डा गरेको थियो पञ्चायत विरुद्ध आन्दोलन गर्दा, त्यो मान्छेले बिर्सिहाल्छन् के माओवादी भन्दा त एमाले ठिक अरे, तर एमाले भन्दा को ठिक?
हो।
काङ्ग्रेस ठिक, तर काङ्ग्रेसभन्दा को ठिक? पञ्चायत ठिक, पञ्चायतभन्दा को ठिक? राणा ठिक। यो चाहिँ हाम्रो पुरानो चाहिँ तिर फर्किने के, नयाँ परिवर्तनलाई चाहिँ सहजै आत्मसात गर्ने भन्दा पनि पुरानो चिजलाई चाहिँ त्यसलाई चाहिँ सम्झेर चाहिँ त्यो के अरे त्यो बडा चाहिँ बाल्यकाल सम्झेर चाहिँ ओहो जवानीमा फर्किन पाए हुन्थ्यो, बाल्यकालमा फर्किन पाए हुन्थ्यो भन्ने एउटा चाहिँ मजा, त्यसलाई अङ्ग्रेजीमा के भन्छ मैले अहिले बिर्सेँ, त्योतिर फर्किने नेपालीहरूको बानी छ। तर मैले फेरि के भनिराखेको छु भने पोलिटिकल्ली नेपाल जुन जियो पोलिटिकल अवस्थितिमा छ, जुन भूराजनीतिक अवस्थितिमा छ, यो अवस्थितिमा भएको हुनाले कुनै पनि शक्तिलाई निषेध गरेर पाखा लगाएर, जसरी 62 सालमा यिनीहरूले पाखा लगायो नि त, पहिलेका दलहरूले सोचे होला नि त, हामीले पाखा लाउँदा चाहिँ यिनीहरूले पाखा लाउँदा केही पनि नआउने, तर यिनीहरू पाखा लगाइँदाखेरि फेरि चाहिँ लोकतन्त्र मासिने, नयाँ गजबको तर्क पनि नल्याउँ। मैले भने पुरानो एलेम्बरको राष्ट्र स्थापना कालदेखिको चाहिँ विरासतको चाहिँ राज संस्थाको माग गर्नेदेखि लिएर जेनजीको माग लेटेस्ट चाहिँ नयाँ पुस्ताको चाहिँ मागसम्मलाई समेटेर राष्ट्रिय सहमतिको चाहिँ सर्वपक्षीय सहमतिको सरकार गठन गर्न अझै ढिलाइ नगरौँ, सर्वपक्षीय एउटा चाहिँ सरकारमा सबै आएर एउटा निर्वाचन गर्ने वातावरण बनाएर अगाडि बढौँ। यो सबै कुरा चाहिँ एड्रेस भएर जानुपर्छ भन्ने मेरो माग छ।
हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अनि अन्तिममा नेपालीहरू चाहिँ एक अर्कोमा आरोप प्रत्यारोप गर्ने भन्दा पनि एकअर्काका चाहिँ विगतका गल्ती विगतप्रति निर्मम समीक्षा गरौँ, वर्तमानलाई चाहिँ अलिक वैज्ञानिक वस्तुवादी ढङ्गले हेरौँ र भविष्यप्रति एउटा साझा दृष्टिकोण बनाएर हामी अगाडि बढौँ। धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।